भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सुनैना, ए सुनैना, कानमा कपास हालेछ कि क्या हो? सुन्दिनस्?
सुनिरहेको छु कि सुनिरहेको छु, भन्नु न।
कुरा गम्भीर छ के?
त्यही गम्भीर कुरा भएर त मैले हजुरको कुरा सुनिराखेको छु नि। के रे, मैले एउटा गीत गाउने रे, त्यो पनि चाइनिजमा? छ्या भाइ, मलाई त गीतै गाउन आउँदैन चाइनिज। नेपालीलाई चाइनिज गराएर गाउँछु ल। ल है त, म गाउँछु है त। कोही भन्छन् मलाई सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, ब्लास्ट हुने वाला छ मेरो जवानी। इबरै।
तेरो बाउ बरै।
इबरै।
कोसँग मस्केर गफ गरिराख्यो, हँ? म सोध्छु एउटा कुरा, यो गर्छ बौलाउने कुरा।
के का बौलाउने कुरा नि? म यहाँ एफएममा लाइभ कुरा गरिरहेको थिएँ, त्यत्तिकै मोबाइल थुतेर।
अँ, देश समृद्ध बनाउने बेलामा एफएममा कुरा गरेर बस्ने हो? ल तेरो त्यहाँनिर म्यान्द्रो। भान्जी खोइ नि भान्जी?
खै भोगटे खाँदै होलिन् नि।
झनकलाई रिस उठिदिन्छ त। मैले त गाईँ गाउँमा हल्ला सुनिरहेको छु। कुरो के हो?
हो न, आ सुने होइन, आ सुनेर पनि पाकिसक्यो। आ उमेर पुगेको भान्जीलाई आ कि त बिहा गरिदिनु, आ होइन भने किन गाउँभरि प्रेम गर्दै हिँडाउँदै नाटक देखाउनु? आ यसरी बेइज्जत गरेको त सुहाएन नि। आ हेर जनक बाबु, आ तिम्रो ठाउँमा म भइदिएको भए त आ कि त माउलो नै आउन दिन्न थिए, आ आए पनि भान्जा ज्वाइँसँग मात्र आउन दिन्थे, बुझ्यौ? आ कस्तो लाज पचेको रहेछ हौ तिम्रो भान्जी त। ओहो, नसक्नु बाबा, नसक्नु।
होइन, त्यत्तिकै मेरो भान्जीलाई किन नानाभाँती भन्छौ है राई बुढा? तिम्रो घरमा त आएकी छैन नि मेरो भान्जी।
आ मेरो घरमा आएर त्यस्तो गरेको भए त आ जङ्गी चलाएर आ सुँगुर लडाए जस्तो च्वाँ पारिहाल्थे नि। आ मामा चाहिँको गाउँमा इज्जत भएर के गर्नु? आ भान्जी चाहिँको आ दुई पैसाको इज्जत रहेनछ।
के भन्छ नि नि?
हो न, आ यहाँ मेरो पहिला कुरा सुन जनक बाबु। आ अघि म त्यो बाँसको झाङको बाटो आउँदै थिएँ। आ रामसाईले सोरो बोरो लाकुरीको लङ्कै पुग्यो जरा।
सबु, 10मा 10 जोड्दा कति हुन्छ?
21 हुन्छ।
एन्टेनाको कसम, 21 हुन्छ त?
अँ, 21 हुन्छ।
कसरी हुन्छ त?
ए, हिसाब नमिलेर नि।
अनि सुन न भोगु, तिमी मापासे पनि गर्छौ रे? ल भन त, हाम्रो बिहेपछि के के छोड्न सक्छौ?
बिहेपछि सबै कुरा छोडिदिन्छु, मेरो एन्टेनाको कसम ल।
पक्का छोड्छौ नि?
छोड्छु के छोड्छु।
अनि बिहे अगाडि चाहिँ के के छोड्ने विचार छ नि?
एन्टेनाको कसम, यस्तै कुरा गर्दै गयो भने 100% छोड्छु ल।
के छोड्छौ त के?
तिमीलाई छोड्छु।
एउटा कुरा थाहा छ बोगु?
के कुरा?
हामी मानव जातिको वंशज त बाँदर हो रे नि। हामी त बाँदरका सन्तति हो रे नि त।
पक्कै हो क्या, मलाई तिम्रो अनुहार हेर्दै थाहा भइसक्यो।
के रे? मेरो आँखामा हेर न।
के भयो क्या तिमीलाई?
हेर न।
पख ल।
हो न, आ जिन्दगीमा दिन र हाडै तिमीहरूको थुतुना जोडेर बस्दैछस्। आ पक्लास तिमीहरूको बिहा कसरी गरिदिनु जानेको छु, आ जङ्गी चलाएर।
ए जब एउटा भुसुनो आँखामा पर्दा पनि यसरी आत्तिन्छौ भने कृषिमा कसरी अध्ययन गर्छौ कुन्नी?
ए कुरो त्यहाँसम्म पुगिसकेछ।
ज्यू।
2 हप्ता म केन्द्रमा गएको, घरमा हुनसम्म भएछ।
आ त्यही त, आ तिमीहरूको घरभित्रको आन्तरिक कुरा परो। आ मैले त जे जे देखेँ जे जे सुने भनिदिइहालेँ। आ जे जस्तो जङ्गी चलाउनु छ जनक बाबु चलाइहाल, म त लागेँ।
सुन न।
ए बरे
भान्जी खोइ भान्जी?
मामा म आउँदैछु त।
जनकलाई रिस उठ्छ दिन्छ तर।
दिनुपर्छ मामा, दिनुपर्छ। रिस उठेपछि त दडक दिनै पर्छ। बरु म मामालाई साथ पनि दिन्छु। कसलाई हान्नु पर्ने हो मामा?
तिमीलाई हान्नु पर्ने भयो दुई चार झापड।
के हो भान्जी कुरो? कृषिमा अध्ययन गर्ने भनेर मावली आएकी जहिले पनि भोगटेसँग अध्ययन।
बोगटी पनि त कृषिभित्रै पर्छ नि मामा।
चुप। अब कृषिभित्र के के पर्छ भनेर म जस्तो वडा अध्यक्षलाई बताउने? भकुन्डो जस्तो भोगटे र टुप्पीवाला भोगटेमा धेरै फरक छ।
त्यही कति फरक छ भनेर मैले रिसर्च गरिरहेको हो कि मामा।
हेर न हेर, मामासँग बोलेकी ताल, मुख हेर मुख।
हेर भान्जी, अब आइन्दा कृषि सम्बन्धी अध्ययन गर्न तिम्रो माइजू सँगै लिएर जाने, होइन भने घरमा जाने, युट्युबमा चलाएर कृषि सम्बन्धी अध्ययन गर्ने। म रिसमा एकदम कडा छु भन्ने थाहा छ कि छैन भान्जीलाई?
त्यो त जानेरै पत्ता लगाइसके नि मामा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हजुर बस्नेत काजीले कृषि क्रान्ति गर्ने भनेर बोलाउनु भएको थियो, हामी त आयौँ त।
त कुरो के हो काजी साहब, भन्नु पर्यो नि।
त्यही त भनिदिनु पर्यो नि काजी साहब, होइन त काले?
त
हो त।
बस्नेत काजी हुँ म, बस्नेत काजी।
त्यो त थाहा छ नि, घरिघरि काजी काजी भनेर भन्नुपर्छ त हजुर।
गाउँमा छन् नि कोही कोही पाजी, ती सबलाई ठिक पार्नलाई सम्झाउनु पर्यो नि बस्नेत काजी भनेर। बस्नेत काजी।
भन्नुहोस् न त, यहाँ आज के क्रान्ति गर्ने भने त?
के क्रान्ति भनेको? अब अरू क्रान्ति गर्ने दिन गए, अब त कृषिमा क्रान्ति गर्नु पर्यो नि, कृषिमा। त्यही भएर सबै गाउँलेलाई कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भनेर भन्दैछु।
आ गर्छ यसले आमूल परिवर्तन। ओ काजी, आ पहिला तिम्रो छोरालाई आमूल परिवर्तन गरौ, आ त्यसपछि आदर्शको पाठहरूलाई सिकाऊ तिम्रो बाउको। उहाँ आफ्नै छोरा बरालेर हिँडेको थाहा छैन, आ कुरा गर्छौ 10 दिन पछाडि बङ्की बङ हानु जस्तो तिम्रो बाउको।
ल ल ल आयो गोडमेला गोडमेला गोडमेला, अर्ग्यानिक खेती गोडमेला मैले आफैले उत्पादन गरेर बेच्न ल्याएको छु। यस्तो बुढाको यो खोक्रो भाषण सुन्नुभन्दा आफै गोडमेला उत्पादन गरेर बेच्यो भने साह्रै राम्रो हुन्छ। ल खाने हो, ल किनौ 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 किनौ।
है त मनी बुढा, तिमीलाई फटा बुढा, मेरो पसल गोलभेडा कहाँ गयो भने त यिनले पो टप्काएर बेच्दै हिँड्दै रहेछन्।
हे तेरी कृषि क्रान्ति के कालो साँडे कृषि क्रान्ति। अब यहाँ बुढाले अर्को कृषि क्रान्ति गर्न लाग्यो, मैले यो गोडमेलाको व्यापार गर्न लागेको। कि भागेका भाग्छन् कि भाग्न नपाएका भाग्छन्। ल खाऊ, ल खा खा खा।
अर्ग्यानिकै रहेछ नि त काका गोलभेडा त बुढा।
कि
मिठो रहेछ।
यिनलाई त म
अरूले के गरे के गरेनन् त्यतापट्टि फर्केर नहेर अब यहीँबाट सुरु गरौँ न, मेरो बारीबाट काम सुरु गरिहालौँ।
ल ल जाउँ, कृषि क्रान्ति गर्न जाउँ।
कृषि क्रान्ति त गर्नै पर्यो नि मातेश्वरी, होइन त काले? हो त।
जाउँ।
ला खा ला।
हो न। ए पाजी, माफ है काजी, एउटा कुरा भनौँ भनेको।
ल भन भन।
हाम्रो वडा अध्यक्षले त तिमीलाई नाना भाती भनेर गाली पो गर्दै थियो त। त्यो काजी हो कि पाजीको छोराले मेरो भान्जीलाई त बिगार्नुसम्म बिगार्यो, भेटे भने फर्सी फुटा जस्तो फुटाउँछु पो भन्दै थियो त। त्यति मात्र हो र, यसरी हिर्कायो पनि तिम्रो बाउको।
एन्टेनाको कसम कि मेरो बाउलाई हात हाली छैन राई। तँलाई आज म थोत्रो रेडियो फुटा जस्तो फुटाउन सकिनँ भने म पनि काजीको छोरो होइन, बुझिस् पाजी?
पाजी पाजी राई होइन, तँ होस् पाजी। हो वडा अध्यक्षज्यू भान्जीलाई तैँले के गरिस्? जहाँ भेटे पनि मलाई वडा अध्यक्षले फर्सी फुटाएपछि फुटाउँछु भन्छन् रे।
हो न, देख्यौ होइन काजी हो कि पाजी, तिम्रो सुकुल गुन्डा छोराको कमाल। लु म त लागे।
राई बुढा, मेरो एन्टिनाको कसम।
चुप लाग पाजी। अब राईलाई कराउने होइन, अब कृषि क्रान्ति गर्ने। सबैजना बारीमा गइसके, म खाजा बनाएर ल्याउँछु, जा उतै।
भनेपछि अब आमूल परिवर्तन गर्ने होइन?
अनि के त?
के गरे भने?
मेरो बाउले उहाँ झन्डै मारेको थियो। बैठक बसेको ठाउँ यसो गोडमेला बेच्दै थिएँ, मलाई त के के जाति भनेर झन्डै मारेको थियो।
ए तिमी दुखी आत्माबाट यो काम हुन्न भने त मलाई मात्रै होइन सारा गाउँलेलाई थाहा छ।
चुप लाग खुर्को, बरु म आलु बेच्न जान्छु, तँ यो बेच।
पर्दैन, आलु मै बेच्छु, तिमी गोलभेडा बेच।
ल जान त जा आलु। ए भगवान्, अनि त्यो कालो साँडेले पनि गुण गर्नै नहुने के? उसको व्यापार चलेन भनेर झन् यहाँको चाहिँ नि गोडमेला चाहिँ लडेर यसो बैठक बसेको ठाउँमा 2-3 किलो सबै बेचिदिउँ भनेको जियन्जेल मान्दैन, उल्टो त्यत्रा मान्छे आएर मलाई त चोर फट्टा दुनियाँ थरी भनेर गाली गर्छ। के भन्ने के भन्ने?
सपन काका, सिधा कुरा प्रष्ट विचार। मलाई के थाहा त तिमी बुढाले मेरै भलाइ हुने काम गर्दैछौ भनेर। बरु यसो गर न, म माइलालाई पनि भन्छु, तिमीहरू दुईजना भएर यहाँको सामान घर घरमा लगेर बेच, म तिमीहरूलाई यसो हेरिदिन्छु नि।
के भनेकाले भन्छन् कि भन्ने नपाएकाले भन्छन्? ए कालो साँडे, तिमीले के साँच्चै भने हो त?
हो हो, मैले साँच्चै भने हो। बरु त्यो माइलो चाहिँ कता गएछ?
हो यही भन्लौ भनेर मैले तिमी आउनुभन्दा अगाडि नै अघि नै उसलाई आलु लिएर बेच्न पठाइसकेको छु।
हो र?
हो त, कृषि क्रान्ति के कृषि क्रान्ति। ल म पनि बेच्न गएँ है त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए हजुर, ल आलु आयो हजुर, आलु आयो, आफ्नै बारीको अर्ग्यानिक आलु हजुर। आलु खाउँ, कृषि क्रान्तिलाई बढावा दिउँ हजुर। ए चुनावमा हारे हरू आत्मा आलु खाने आलु।
तेरो बाजे खानुसम्म आलु त चुनावमा खाइसके नि, अब फेरि केलाई खानु पर्यो मैले आलु?
अगुल्टोले हाने कुकुर बिजुल देख्दा तर्सिन्छ भने त चुनावमा यत्रो आलु खाएको नेता यो आलु देखेर नि डराउँछन्। मैले त यो आलु भने।
धेरै बाबा नगर है माइला, फेरि म त।
ए हरू आत्मा आलु खेती गर्छु भन्नु न। अब जे जस्तो भयो नि कृषि क्रान्ति गर्नुहोस् क्या बुढा, कृषि क्रान्ति। गाई पाल्नुहोस्, बकारो सोर्नुहोस्, भुसा काट्नुहोस्, गाईलाई खुवाउनुहोस्, दुध दुहुनुहोस्, बजारमा लगेर बेच्नुहोस्, तपाईँलाई कम त सुहाउँछ त बुढा। कृषि क्रान्ति के कृषि क्रान्ति।
अब तेरो भाषण सकियो, त जान्छस् कि यही मोबाइलले हानौँ तँलाई?
जान त जान्छु हरू आत्मा, तर तपाईँलाई एउटा चिज सित्तैमा दिएर जान्छु।
के?
आलु। ल हजुर, पहिले आलु घिच्नु भएको आत्माले आलु खानु भएन। आलु लिऊ हजुर, आलु लिऊ, आलु।
हे तेरी।
ल हजुर आलु हजुर, आफ्नै बारीको अर्ग्यानिक आलु आयो हजुर। यता हजुर आलु लिऊ आलु।
ए आलु खाँदैन।
हे तेरे खानु न खानु।
कहाँ भर्खर त आलुको अचार खाएर गएको हामी है।
त्यसो भए आलुको तरकारी खानु नि त।
बिहान भर्खर तरकारी खाएर आएको आलुको।
त्यसो भए उसिनेर खानु नि त।
ए मन पर्दैन उसिने आलु।
पोलेर खानु नि त।
ए मिठो हुँदैन।
जानुहोस् आलुहरू।
ए के कहाँ जान्ला मान्छेलाई यहाँ आलु जस्तो मान्छे।
दुईटा आलुले आलु लिन्छन् कि भने आलुहरूले आलु नै लिएनन्। ल आलु हजुर, अर्ग्यानिक आलु आयो हजुर। पोलेर खाने हुने, उसिनेर खाने हुने, तरकारी खाने हुने, फ्राई गरेर खाने हुने, झोलाले खाने हुने। भाइ बुढा एकछिन यहाँ राख्छु, कहाँ दुख्यो। आलु नि आलु।
अरिङ्गालको गोलालाई नजिस्क्या माइला तेरो बाउको। अहिले तेरो अरिङ्गालले फेरि तेरो जिउभरि चिलेर डोबे डोब पारिदिउला। विचार पुरा।
विचार होइन हजुर, आलुको अचार मिठो हुन्छ, लिनु न।
ए तेरो आलु मैले किनेर लिनै पर्ने भयो?
परेन त।
लिनै पर्ने भयो?
पर्यो।
लु यहाँ राख त माइला।
ल
ओहो माइला, आलु त गजब गजबको रहेछ तेरो बाउको, हो कि अर्ग्यानिक होइन त?
छ त अर्ग्यानिक।
तेरो बाउको
मेरो आलुले तैँले मलाई हिर्काउने।
तेरो बाउको आलु
ल ल ल ल ल, आलु नकिनेदेखि गोडमेला किन, गोडमेला किन, अर्ग्यानिक अर्ग्यानिक गोडमेला।
आलु रहेछस्। तेरो बाउको आलु पनि मैले नै किनिदिनु पर्ने, तेरो गोलबेडा मैले किनिदिनु पर्ने। तेरो बाउको, तेरो बाउको।
ल हेर, सत्यानाशै पार्ने। चुप! सिधा कुरो प्रष्ट विचार। झन् व्यापार गर्लान् भनेको त केटकेटीले गट्टा खाए जस्तो तिम्रो। ल हेर मेरो गोलभेडा र आलुको गति के हो र तिमीहरूले यो? अब यो गोलभेडा र आलु कसले किन्छ?
ए आ भनेपछि कालसाडे तिम्रो आलु र गोलभेडा आ मैले बेचिदिनु पर्ने तिम्रो बाउको?
ल काजी साहब, कृषि क्रान्ति त गरियो, अब भन्नुहोस् कहाँ कहाँ के के गर्नु पर्यो?
काजीले भनेपछि त हामी पुरै काम गर्छौँ नि।
हो, भोलि गीता भाउजू कहाँ जानु पर्यो कृषि क्रान्ति गर्नलाई।
अनि हाम्रो बारीमा नि यसरी नै कृषि क्रान्ति गर्नुपर्छ है।
त हो त।
बस्नेत काजी हुँ म, बस्नेत काजी। मेरो बारी मजाले खनिहालियो, अरूको बारी खन या नखन मलाई कुनै मतलबै छैन। लेज्या, मैले मेरो बारी खन्नलाई खेताला नपाएर पो कृषि क्रान्ति कृषि क्रान्ति भनेर नाटक गरेको।
देख्यौ होइन हाम्रो काजीको कला?
काजी बोलेको ठाउँमा त बिचमा नबोल त पाजी। अब सबैजना घरतिर लागे हुन्छ
घर रे?
हो त। अब नानी घाटा जाने बेला त भएछ नि, घर नगएर कहाँ जान्छौ त? बस्नेत काजी हुँ म, बस्नेत काजी।
यस्ता जाबा काम अब गरिँदैन।
हो न, आ यता बस्नेत काजी बस्नेत काजी भन्दै बस्दै गर, आ उता चाहिँ अध्यक्षले बस्नेत काजी भेट्नु बित्तिकै आ सुँगुर लडा जस्तो च्वा पार्छु भन्दै बसी राखेको छ तिम्रो बाउको।
कसलाई पाजी भनेको? काजी भन्नुपर्ने मान्छेलाई पाजी भन्दा तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन? वडा अध्यक्षज्यू।
झुनकलाई रिस उठ्छ दिन्छ त।
दनक त मैले तिमीलाई दिनु पर्ला जस्तो छ। मेरै छोरो बिगार्ने, उल्टो मलाई पाजी र साजी भन्ने। अझ मलाई भेटेपछि फर्सी फुटाए जस्तो फुटाउँछु भन्थ्यौ रे। ल फुटाएको हेरौँ त, ल फुटाउ।
होइन, कसले भन्यो त्यस्तो कुरा तिमीलाई?
सुन यहाँ, कुरो बुझाउ।
त्यो राईको थाइमा अब घन ठोक्छु घन। ल हिँड।
ल ल आऊ यहाँ।
खै त राई, खै खै
तेरिका, अघि भर्खर बारीमा सुनाउँदै थियो, बारीमा पनि छैन, यहाँ आयो होला भने यहाँ पनि छैन। होइन त्यो कता गयो होला?
खै त कहाँ भागेछ? त्यसलाई भेटेँ भने बुकको पर्साउनु चाहिँ पर्साइदिन्छु। एउटा कुरा तिमी बुढाले पनि ध्यान देऊ, आफ्नो छोरालाई सम्झाउँछ भने सम्झाऊ, फेरि मैले बारदालीमा रातो खुर्सानी झुन्डिया जस्तो झुन्ड्याउनु नपरोस्। कुरा बुझ्यौ होइन काजी?
ए तेरिका, अघिसम्म बारीमा भनेको कुरो यहाँ पनि छैन, वहाँ पनि छैन। अब कसको कुरा के बुझ्ने के नबुझ्ने?
आ कुरा बुझिसक्यौ होइन, आ फेरि किन सुँगुरले जुन हेरे जस्तो अँ गरेर बसिरहेको छौ तिम्रो बाउको? जाऊ आ गइहाल न तिमीहरूको बाउको।
अब एकछिन यसो पल्टिनु पर्यो। ए माइला, ए माइला, झट्टै आइज न भने।
के भयो भने?
होइन, मलाई त अचम्म लाग्छ। तँलाई अचम्म लागेको छैन? होइन, म सुत्ने घाटमा को सुतिआयो?
खै बुढा, गाउँभरि कृषि क्रान्ति कृषि क्रान्ति भन्थे, हाम्रोमा पाहुना क्रान्ति भएको हो कि?
के का पाहुना क्रान्ति नि? म त तिम्रो आफ्नै खाटी बुढी कान्छी मैया, बिर्स्यौ?
हो त, उहाँ त मेरो साक्खै दिदी, एउटै कम्पनीको आफ्नै ओरिजिनल खाटी दिदी होइन दिदी?
चुप! होइन के का ट्वाल्ल पर हेरेको छौ, खुरुक्क भान्सा जाने, खाना पकाउने, ल्याएर खानिदिने अनि भाँडा माझ्ने। जाऊ।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।